जयमसीह तथा नमस्कार। हामी फेरि पनि यो प्रत्येक दिनको डिभोसनमा हामी सामेल हुन सकेका छौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। आज पनि तपाईँहरूको समक्षमा म परमेश्वरको वचन लिएर आउँदैछु, जो चाहिँ मत्ती रचित सुसमाचार त्यसको 5 अध्यायको 5 पद, जो चाहिँ डाँडाको महान उपदेश बारेमा यहाँ चाहिँ यस्तो प्रकार लेखेको छ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्र भन्ने शब्द मानिसको जीवनमा आदरणीय शब्द हो। ग्रिक भाषामा यसलाई प्रौस भनिएको छ, जो ग्रिकहरूमा नैतिकतापूर्ण जीवनलाई बताउँदछ। नम्र धेरै बलियो तर कोमल र नम्र जीवन। यो बलियो भएर पनि शिक्षा ग्रहण गर्ने आत्मा हो। यसको अर्थ कमजोर, झुक्ने वा डरछेरुवा हुनु चाहिँ होइन। यो त बलियो, धेरै बलियो भए तापनि विनम्र र सहनशील मानिस हो। ऊ आफूलाई बसमा राख्न सक्षम हुन्छ, ऊ अनुशासनमा रहन्छ, किनकि ऊ परमेश्वरको बसमा भएको मानिस हो। गन्तीको पुस्तक त्यसको 12:3 मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए भनेर भनेको छ। उनको जीवनमा कति धेरै समस्याहरू, भनाइहरू, टोकाई, विरोध, गनगन आए, तर उनले सधैँ आफूलाई बसमा र अनुशासित रहन सके, कारण उनी सधैँ परमेश्वरको बसमा रहने व्यक्ति थिए, अथवा उनको जीवन परमेश्वरको नियन्त्रणमा भएको जीवन थियो। नम्रताको उल्टो अर्थ अहङ्कार र घमण्ड हो। मानिसहरूमा पर्याप्तता र श्रेष्ठताको घमण्ड हुन्छ, तर नम्र मानिस आफूसँग प्रशस्त खाँचोहरू भएको र सबैको उत्तरहरू आफूसित नभएको उसले बुझ्दछ। नम्रहरू को हुन्? क नियन्त्रित र अनुशासित मानिसहरू नै नम्रहरू हुन्। मन र शरीर अधीनमा रहन्छन्, छाडा होइन। आफ्ना चाहनाहरू, वासनाहरू, बानी र आचरण, दृष्टि र स्पर्श सधैँ नियन्त्रित रहन्छन्। यसकारण बाइबलले भन्छ कि शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ, रोमी 6:12। तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफू चाहिँ अयोग्य ठहरिनेछु। पहिला कोरिन्थीको 9:27। नम्र मानिस घमण्डी हुँदैन। ऊ परमेश्वरको सामुन्ने विनम्र हुन्छ। ऊ परमेश्वरको लागि आफ्नो आवश्यकता र आफ्नो जीवनमाथि परमेश्वरको बाहुलीको आवश्यकतालाई उसले बुझ्दछ। उसको जरुरत खाँचो परमेश्वरबाट बचाउनु र नियन्त्रित हुनु हो। ऊ मानिसहरू समक्ष विनम्र हुन्छ। आफू मानव जातिको नमुना नभएको र मानिसहरूका ज्ञानको शिखर नभएको पनि उसले जानेको हुन्छ। उसँग सबै कुरा हुँदैन, न त उसले सबै कुरा बुझेको नै हुन्छ।
रोमी 12:3 भनेको छ, किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु कि जसले आफूलाई जस्तो सम्झनुपर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। रोमी 12:3 स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। फिलिपी 2 अध्यायको 3 र 4। नम्र मानिस सजिलैसित उत्तेजित हुँदैन। मानिसहरूसँग व्यवहार गर्दा सधैँ आफ्नो वशमा हुन्छ। त्यस्तो समयमा ऊ शान्त, विनम्र, कोमल, अपमान हुँदा साटो नफेर्ने, धम्की नदिने व्यक्ति हुन्छ। जस्तै मत्तीको 11:29 हामी पाउँछौँ, प्रभु येशूले भन्नुभयो, ये सबै थाकेका र मेहनत गर्नेहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। मेरो जुवा तिमीहरूमा ल्याऊ, किनभने म नम्र हृदयको छु। नम्र मानिस शान्त हुन्छ, उसले शान्त हुन अध्ययन गरेको हुन्छ। पृथ्वीको अधिकार पाउँछन् भनेको छ। यसमा नम्रहरूले पाउने इनाममा जोड दिनुपर्ने दुईवटा बुँदाहरू छन्। भजन सङ्ग्रह 27:11, हे प्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। नम्रहरूले पृथ्वीको अधिकार अहिले अर्थात् यसै जीवनमा पाउँछन्। तिनीहरू पृथ्वीका असल कुराहरूको आनन्द र अनुभव वर्तमानमै भोग गर्दछन्। नम्रहरूले आफूलाई चिनेका हुन्छन्। तिनीहरू आफैमा सन्तुष्ट छन्। तिनीहरू आफू को हुन् सो ती जान्दछन्। यसकारण तिनीहरू बलिया र दृढ विश्वासी भए पनि कोमल र नम्र हुन्छन्। यस्तै प्रकारको नम्रतालाई प्रभु यीशुले भन्नुहुन्छ, पृथ्वीको अधिकार पाउनेछन्। हितोपदेश 16:32 भनेको छ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहर कब्जा गर्नुभन्दा बेस हो। अलेक्जान्डरले आफ्नो क्रोध नियन्त्रण गर्न नसकेको कारणको स्वभावले उनको पतन भएको थियो। उनले नशाको अवस्थामा आफ्ना एक नजिकको मित्रलाई भालाले रोपेर हत्या गरेका थिए र उनको संसार विजय गर्ने उद्देश्य पुरा हुन सकेन। आफूलाई नियन्त्रण र अनुशासनमा राख्न नसक्ने मानिसले अरूहरूलाई अगुवाई गर्न सक्दैन। तर त्यो व्यक्ति जसले आफूलाई पूर्ण रूपमा परमेश्वरको अधीनमा समर्पण गर्छ, उसले यीशु प्रभुले भन्नुभएको नम्रता प्राप्त गर्छ। उसले पृथ्वीमा अधिकार पाउँछ। नम्र हुनु भनेको क्रोध दै नगर्नु, नरिसाउनु भनेको होइन। बाइबलमा रिसाऊ तर पाप नगर भनेको छ। बिना कारण र विसमय रिसाउनेले पाप उत्पन्न गराउँदछ। प्रभु यीशु पनि रिसाउनु भएको थियो, मोशा पनि रिसाएका थिए, तर कसैलाई नोक्सान पार्नको लागि थिएन, तर उनीहरूको भलाइको निम्ति थियो। अङ्ग्रेजीमा यसो भनिएको छ, Oh the bliss is the man who is always angry at the right time and never angry at the wrong time. नम्र व्यक्ति त्यो हो जसले आफ्नो स्वभाव, लगन, भावनालाई नियन्त्रणमा राख्छ, किनभने ऊ आफै परमेश्वरको नियन्त्रणमा जिएको हुन्छ। उसको शत्रुहरू कमै हुन्छन्। ऊ तनावग्रस्तबाट मुक्त भएको हुन्छ। उसले आफ्ना अज्ञानतालाई र कमजोरीलाई महसुस गर्न जान्दछ। त्यस्तो व्यक्ति मानिसहरूको बीच राजा भएर जिउन सक्छ। त्यसै कारण त प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। परमेश्वरले यो वचनमा सबैजनालाई धेरै धेरै आशिष गर्नुभएको होस्।